भारत उत्तर प्रदेशको कुशीनगरबाट 453 नेपालीको उद्धार गरिएको छ। उनीहरूलाई बन्धक बनाएर राखिएको अवस्थामा उद्धार गरिएको हो। बन्धक भएका नेपालीलाई उद्धार गर्नुका साथै बन्धक बनाउनेलाई समेत पक्राउ गरी शनिबार रूपन्देहीको बेलहिया नाका हुँदै नेपाल ल्याइएको प्रहरीले जनाएको छ। भारतीय प्रहरीको सहयोगमा शुक्रबार लुम्बिनी प्रदेश प्रहरी र रूपन्देही प्रहरीको टोलीले कुशीनगरबाट उनीहरूको उद्धार गरेको थियो। आकर्षक जागिर र राम्रो कमाई हुने प्रलोभन देखाएर नेपालीकै एक गिरोहले नेपालका विभिन्न जिल्लाका युवा युवतीलाई कुशीनगर पुर्याएर बन्धक बनाइरहेको सूचना नेपाली दूतावास नयाँ दिल्ली र रूपन्देही प्रहरीलाई आएको थियो। पछिल्लो पटक बन्धक बनाइएको स्थानबाट केही नेपाली भागेर दिल्ली दूतावासको सम्पर्कमा पुगेका थिए भने केहीका परिवारले रूपन्देही प्रहरीमा उजुरी दिएका थिए। उक्त सूचनापछि दूतावास सहितको टोली कुशीनगर पुगेको थियो। नेपाली राजदूतावास नयाँ दिल्लीका प्रमुख कन्सुलर अम्बिका जोशीले सबैको साथले उद्धार गर्न सफल भएको बताएकी छिन्।
जसरी हामीले कम्प्लेनहरू आइरहेको थियो, रिक्वेस्टहरू आइरहेको थियो, यो गरिदियो भनेर हामीले इन्डिभिजुअल बेसिसमा आएको थियो, व्यक्ति व्यक्तिले एउटा दुईवटा व्यक्ति त्यसरी गर्नुभएको थियो। तर पछि त्यो चाहिँ नेपाल प्रहरी, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय हुँदै औपचारिक रूपमै नेपाल सरकारबाटै परराष्ट्र मन्त्रालय मार्फत अनुरोध गर्यो, यहाँ यसरी नेपालीहरू फसिरहेछन् विभिन्न स्थानमा, ठ्याक्कै यही नामहरू सबै नतोकौँ, विभिन्न ठाउँहरूमा यसरी नेपालीहरू फसिरहेका छन्, उहाँहरूलाई उद्धार गर्ने र त्यो नक्कली कम्पनीहरूलाई बन्द गर्नका लागि कोअर्डिनेसन गरिदिने भन्ने किसिमले हामीलाई यताबाट निर्देशन गर्नुभयो। नेपाल सरकारबाट निर्देशन गइसकेपछि हामीले भारत सरकारको सम्बन्धित निकायसँग, त्यहाँको सम्बन्धित प्रहरीसँग समन्वय गरेर हामीले यो रेस्क्यु अपरेसन।
बन्धक बनाउने गिरोहले नेपालबाट आकर्षक जागिरको प्रलोभन देखाएर सुनौली हुँदै कुशीनगर पुर्याउने र त्यहाँ प्रति व्यक्ति 7,000 भारतीय रुपियाँदेखि 1 लाखसम्म रकम असुल गरेर सदस्यता विस्तार गर्दै नेटवर्किङ व्यवसायको शैलीमा सदस्यता विस्तार गर्दै लैजाने गएको थियो। कुशीनगरमा बन्धक बनाएर नेपालमा आफन्तलाई फोन गरी फिरौती रकम समेत माग गरिएको भन्दै पीडितका आफन्तले इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिएका थिए। प्रहरीले त्यही उजुरीको आधारमा अनुसन्धान सुरु गरेको थियो। दिल्ली दूतावासमा कार्यरत नेपाल प्रहरीका एसएसपी प्रकाश मल्लले नेपालीहरूले नै सेल्टर खोलेर नेपालबाट युवा युवती लगेर जबरजस्ती नेटवर्किङ काममा लगाउने गएको सुनाएका छन्।
गैरकानुनी कम्पनी खोलेर नेपालीहरूलाई जागिर लगाइदिन्छु भनेर बोलाउने, त्यसपछि त्यहाँ चाहिँ एउटा नेटवर्कको रूपमा चाहिँ फ्रड व्यवसायमा चाहिँ जबरजस्त संलग्न गराउने र हामीहरूले चाहिँ पैसा माग्न लगाउने, अरू 10 जना खोज्न लगाउने र त्यो भएन भने शारीरिक र मानसिक यातना दिने, हामी निकै दुःख पायौँ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ उद्धार गरिदिनु पर्यो भनेर नेपाल एम्बेसीलाई पटक पटक विगत 6-7 महिना पछाडिदेखि नै चाहिँ त्यो सूचनाहरू आइरहेको अवस्था थियो।
किन इन्डियाका प्रमुख नवीन जोशीले जागिरको प्रलोभनमा कुशीनगर लगिएका युवा युवतीलाई एक समूहले तालिम दिने र अर्को समूहले सदस्यता शुल्क लिएर सदस्यता विस्तार गरी नेटवर्किङको काम गर्ने गएको सुनाएका छन्। काम नगर्ने र नेटवर्क विस्तार गर्न नसक्नेलाई बन्धक बनाएर नेपालमा फिरौती माग्ने गरिएको जोशीको भनाइ छ।
कुन कुन घरमा राखिएको छ, कसरी राखिएको छ, उनीहरूलाई हिँडाल्दाखेरि, बाहिर हिँडाल्दाखेरि एकपटकमा 8 जना 10 जनाले लाई हिँडाल्ने, तर एउटाले लिड गरेर हिँड्ने अगाडि, उनीहरूसँग कुनै फोन खेलाउन नदिने, केही नगर्ने। उनीहरूलाई बिहान 5 बजीदेखि 7 बजेसम्म पहिला शिथिल बनाउने, थकाउने, पहिला थकाउने, एकदम 2-3 घन्टा हिँडालेर थकाउने। त्यसपछि उनीहरूलाई काउन्सिलिङ जस्तो एउटा मोटिभेसनल क्लास दिने, तिमीहरूले यस्तो गर्नुपर्छ भनेर, र विभिन्न होस्टेलहरूमा उनीहरूलाई राख्ने र होस्टेलहरूबाट उनीहरूलाई सबैलाई इन्चार्ज दिएर त्यसरी राख्ने र अरू अरू मान्छेहरूलाई बोलाउन लगाउने, आफ्नै मान्छेहरूलाई त्यस्तो।
प्रहरीले बन्धक बनाउने र पीडित सबैलाई 8वटा भारतीय बस मार्फत नेपाल ल्याएको छ। सबैलाई जिल्ला प्रहरी कार्यालय भैरहवामा राखिएको छ। तीमध्ये बन्धक बनेको मुख्य गिरोह पहिचान गएपछि बन्धक बनेकाहरूलाई परिवारको जिम्मा लगाएर थप अनुसन्धान सुरु गर्ने प्रहरीले जनाएको छ। जिल्ला प्रहरीले सबैजनाको एक एक गरी स्क्रिनिङ पनि गरेको छ। न्यूज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नालिस्ट प्रकाश नेउपानेको रिपोर्ट।